तमाम विद्यार्थी भाइ बहिनीहरूलाई मैले अघि केही कुराहरू भनेको थिएँ, त्यसको परिधिमा रहेर अबको सेसन भनेको अबको सत्र खुल्ला रूपमा हामी छलफलमा जानेछौँ। तसर्थ कृपया पालै पालो आफूलाई लागेका जिज्ञासाहरू हात उठाएर टिपाइदिनु हुनको लागि म हार्दिक अनुरोध, विनम्रतापूर्वक अनुरोध गर्दछु। र साथीहरूलाई त्यो माइक्रोफोन अलिकति सहजीकरण गरिदिनु होला।
मेरो प्रश्न चाहिँ के रहेछ भन्दाखेरि विभिन्न एसईई परीक्षामा यो चिट चोराउने प्रवृत्ति चाहिँ कहिले हट्छ? जुनै पनि विद्यालयमा यो बराहक्षेत्र नगरपालिकाभरिमा म पनि एसईई दिएँ, जुन सेन्टरमा सबैजना शिक्षकहरू फोटोकपी मेसिनबाट अब नपढ्नेलाई त ठिकै छ, तर पढ्ने वर्षभरि मिहिनेत गर्ने विद्यार्थीहरू चाहिँ कस्तो उनीहरूको दिमागमा कस्तो सन्देश जान्छ? जहिले पनि विद्यालयमा आठ कक्षाको परीक्षामा होस्, चिट चोराइ हुन्छ, तपाईँहरू भन्न सक्नुहुन्छ यहाँ उपस्थितहरू सबैजना चिट चोराइ हुन्छ, यो चाहिँ कहिले अन्त्य हुन्छ?
भाइको परिचय दिनु।
मेरो नाम चाहिँ विवेक पौडेल, म चाहिँ श्री महेन्द्र माध्यमिक विद्यालय तित्रीगाछीमा अध्ययनरत रहेको छु। र मेरो प्रश्न यो चाहिँ सबैजना प्राध्यापकहरू मिलेर गर्नुभएको हो कि यसमा सबै नगरपालिकाको पनि हात छ कि, किनभने यो एसईई परीक्षाबाट आएको नतिजाले बराहक्षेत्र नगरपालिकाको नाम उठ्छ भनेर हो कि कक्षा 11-12 मा धेरै विद्यार्थीहरू आउँछन् भनेर हो? यो प्रश्नको जवाब मेयर साहबले दिनुहुन हार्दिक अनुरोध गर्दछु।
दुईवटा प्रश्न गर्न चाहन्छु, जिज्ञासा राख्न चाहन्छु मेयर साहबलाई। र मेरो दृष्टिकोणमा, मेरो बुझाइमा र मेरो अनुसन्धानमा विद्यालयहरू अगाडि बढ्ने क्रम जारी छ, बढ्ने क्रममा अगाडि बढिरहेका छन्। म विभिन्न कार्यक्रमहरूमा जाँदा विभिन्न कुराहरू सुन्दा व्यवस्थापन समितिको नाममा चाहिँ विद्यालयमा राम्रो वातावरण नबनाउने, प्रहलाई काम गर्नलाई अवरोध गर्ने, प्रहलाई नै अमर्यादित व्यवहारहरू गर्ने जस्तो व्यवहारहरू गरेको बराहक्षेत्रका विद्यालयहरूमा पाइएको छ। यस्ता गतिविधिले विद्यालयहरू अगाडि बढ्लान् भनेर कल्पना गर्न सकिँदैन। यस्ता समस्याहरू न्यूनीकरण गर्न सकिएन भने कठिन समस्याहरू आइराख्छन्, मनोवैज्ञानिक रूपमा पनि कठिन समस्याहरू आउँछन्। र यस्ता योजनाहरू के के छन् र यसलाई कसरी निराकरण गर्ने सोच राख्नुभएको छ। र मेरो अर्को प्रश्न रहेको छ, बराहक्षेत्रका विद्यालयहरूमा अङ्ग्रेजी माध्यमका पढाइहरू भइरहेका छन्, यसलाई स्थायी रूपमा कसरी लाने सोच राख्नु भएको छ? विद्यालयले आफ्नै प्रयासबाट गर्ने हो कि केही सोच्नु भएको छ? यसका लागि कस्तो रणनीति अपनाउनु भएको छ?
छन्। शिक्षा समाज तथा राष्ट्र निर्माणको ऐना हो भनिन्छ। यस्तो महत्त्वपूर्ण क्षेत्रमा हजुरले कुल बजेटको कति प्रतिशत छुट्याउनु भएको छ र उक्त बजेटले शिक्षा क्षेत्रको विकासमा के कसरी भूमिका खेलेको छ प्रश्न पारिदिनुहुन्छ हुन्छ कि? र मेरो दोस्रो प्रश्न यस प्रकार रहेको छ, बालमैत्री वातावरण तथा बालमैत्री सिकाइका कुराहरू धेरै आइरहन्छन्। तपाईँ मेयर भइसकेपछि यस पालिकामा बालमैत्री सिकाइ के कस्ता कार्यहरू गर्नुभएको छ?
मेरो नाम मनिष स्वस्ती, मेरो घर विराटनगर। अलिकति अघि नै परिचय भइसकेको छ। मैले अलिकति केही प्रश्नहरू राख्न चाहेँ सरहरूको समक्षमा। हाम्रो यस बराहक्षेत्रमा रहेको हाम्रो जुन संस्कृत विद्यालय छ, संस्कृत विद्यालय हाम्रो एकदमै सनातन धर्मको संरक्षणको लागि हाम्रो यस गुरुकुल, हाम्रो गुरुकुलमा चाहिँ अलिकति छात्रावासको हामीले बस्नको लागि अलिकति राम्रो व्यवस्था नरहेको हजुरलाई म जानकारी गराएँ। त्यसै गरी शौचालयको व्यवस्था पनि अलिकति कमजोर रहेको मैले हजुरमा जानकारी गराउन चाहेँ। त्यसै गरी हामीलाई अध्ययन गराउनुहुने संस्कृत पाठलाई अध्ययन गराउनुहुने प्रशिक्षक नपाइएको हजुर हामीले नभएको पनि मैले जानकारी गराउन चाहेँ भन्ने म हजुर समक्ष जानकारी गराउँछु भन्ने।
विद्यालयको 10मा अध्ययनरत छात्रा। मेरो प्रश्न मेयरज्यूसँग रहेको छ। लागू पदार्थ दुर्व्यसनी हाम्रो समाजको जटिल समस्या बन्दै गएको छ। यसबाट युवा तथा बालबालिकालाई जोगाउन र सचेतना फैलाउन के कस्ता कार्यहरू मेयरका रूपमा हजुरले गरिरहनु भएको छ? धन्यवाद।
हाम्रो विद्यालयमा कम्प्युटर विषय पढाइ त हुन्छ, तर कम्प्युटर प्रशस्त रूपमा नभएको तर नचलिरहेको समस्या देख्न पाइन्छ। अहिलेको बेलामा कम्प्युटर बिना केही पनि काम गर्न सकिँदैन। कम्प्युटर छ तर हाम्रो विद्यालयमा कम्प्युटरको प्रयोग हुँदैन, चल्दैन, बिग्रेको छ। त्यस कारणले हामीले कम्प्युटरको प्रयोग गर्न पाएका छैनौँ।
श्री औलिया माध्यमिक विद्यालयका बराहक्षेत्र नगरपालिका एकका अध्ययनरत छात्रा म एन्जना परियारको तर्फबाट नमस्कार। मेरो प्रश्न मेयरज्यूसँग यो छ कि प्रत्येक वर्ष विभिन्न समयमा मेला लाग्दा विद्यालयको बाटो नै अवरोध हुने गरी विद्यालयको मूल गेट अगाडि विभिन्न मनोरञ्जनका कार्यक्रमहरू जस्तै रोडेपिङ, रेल, कन्सर्ट आदि सञ्चालन हुँदा विद्यालयको दैनिक पठन पाठनमा प्रत्यक्ष रूपमा नकारात्मक असर परिरहेको छ। यसका साथै प्रत्येक सोमबार लाग्ने साप्ताहिक बजार हटियामा रहेको फोहोरको उचित व्यवस्थापन नहुँदाखेरि वातावरणीय प्रदूषणका कारण हामी विद्यार्थीहरूको पठन पाठन तथा स्वास्थ्यमा नकारात्मक असर परेको देखिन्छ। यो व्यवस्थापनका लागि के कस्तो दीर्घकालिक योजना बनाउनु भएको छ मेयर साहेब? धन्यवाद।
श्री जनक मामी, श्री जनक मामी। मैले धेरै बालबालिकाहरूलाई विद्यालय पढ्न नपाएको देखिरहेको छु। मेरो प्रश्न के भन्दाखेरि विद्यालय बाहिर रहेका बालबालिकालाई विद्यालयमा मूल प्रवाहीकरण गर्न के कार्यक्रम गरेको छ त नगरले? मेरो अर्को प्रश्न भनेको गत वर्ष नगरपालिकाले विद्यालयको कक्षा 1 देखि 5 सम्मका बालबालिकालाई निःशुल्क कोचिङको व्यवस्था गरेको थियो विद्यालयमा। अब यस वर्षमा नगरपालिकाले यसलाई मावि स्तरसम्म नै यो व्यवस्था पुर्यायो भने हाम्रो नतिजामा सुधार आउने भएकाले यस व्यवस्थामा के कार्यक्रम गरेको छ यस नगरले?
म भरत डन बस्को स्कुलबाट कक्षा 10मा अध्ययनरत छात्र। मैले चाहिँ एउटा सानो गुनासो लिएर आएको छु। हाम्रो स्कुलको हाराहारी 80% विद्यार्थीहरू नडा, बिचपानी र बाङ्गेबाट आउने गर्छन्, तर त्यहाँबाट आउँदाखेरि बाटो नराम्रो भएकाले हिउँदोमा त धुलोले धुलो फुस्रो भएर आउँछन् भने बर्खामा हिलोमा खेलेर आएको जस्तो देखिन्छ। त्यसैले त्यो बाटोमा पुनर्निर्माण गरिदिनु हुन म नगर प्रमुखज्यूलाई अनुरोध गर्दछु। सलन श्रेष्ठ। बसोबास गर्नुहुने सम्पूर्ण व्यक्तिहरूको पनि यही गुनासो रहेको छ।
श्री जनक माध्यमिक विद्यालय। मेयरलाई मेरो यो क्वेसन रहेको छ।
नाम भन न।
कमला बस्नेत खुला।
जनता।
एउटा विद्यालयमा एउटा नर्सको कार्यक्रम पूर्ण रूपमा कहिलेदेखि लागू हुन्छ?
स्कुलमा कक्षा 9मा अध्ययनरत छात्रा हुँ। नाम प्रतिका कटेल। खेलकुदले बालबालिकाको जीवनमा निकै महत्त्वपूर्ण भूमिका खेल्छ। यस बराहक्षेत्र नगरपालिकामा फुटबल, भलिबल, कबड्डी जस्ता खेलकुद कार्यक्रम त सञ्चालन भइ नै रहन्छ, जुन एकदमै राम्रो कुरा हो। तर मलाई यस नगरपालिकाभित्र कुनै बास्केटबल कोर्ट छ जस्तो लाग्दैन र यस कारणले हाम्रा यस क्षेत्रका बालबालिकाहरू कुनै न कुनै कारणमा पछि परिरहेका छन्। उनीहरूले आफ्नो आफ्नो इच्छा अनुसारको खेल खेल्न पाएका छैनन्। त्यसैले म शिक्षा, युवा तथा खेलकुद शाखा प्रमुखलाई यो अनुरोध गर्दछु कि यस क्षेत्रका कुनै सार्वजनिक स्थलमा बास्केटबल कोर्ट निर्माण गरिदिनुहोस्।
नमस्कार, मेरो नाम मनोज पौडेल, म श्री सरस्वती माध्यमिक विद्यालय कक्षा 9मा अध्ययनरत छात्र र मेरो जिज्ञासा यस प्रकार रहेको छ। हाम्रो विद्यालयमा स्थानीय विषय कम्प्युटर विषय अध्यापन हुन्छ, तर विद्यार्थीको पहुँच कम्प्युटर किताब विद्यार्थीको पहुँचमा कम्प्युटर किताब छैन। त्यसकारण शैक्षिक परीक्षामा विद्यार्थीले केही लेख्न सकेका छैनन्। त्यसकारण कम्प्युटर किताबको व्यवस्था गरिदिनु हुन म नगर प्रमुखज्यूलाई अनुरोध गर्दछु। धन्यवाद।
माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत छात्र। यो क्वेसन चाहिँ मैले मेयरज्यूलाई सोध्न चाहे। हाम्रो विद्यालयमा बिज्ञान प्रयोगशाला त छन्, तर हामीले प्रशस्त रूपमा त्यसको अध्ययन गर्न हेर्न हामीले पाइरहेका छैनौँ। यसको बारेमा चाहिँ तपाईँले के योजनाहरू बनाउनु भएको छ त? र अर्को छ, हाम्रो विद्यालयमा कतिपय विद्यार्थीहरू स्कुल आइरहेको पाइँदैन। उनीहरूको घरमा विभिन्न समस्याको कारणले गर्दा।
उनीहरूले विद्यालय प्रशस्त रूपमा आउन अध्ययन गर्न पाइरहेका हुँदैनन् र उनीहरूको समस्यालाई तपाईँले कसरी व्यवस्थापन गरेर विद्यालयमा उपस्थित गराउने योजना बनाउनु भएको छ त? धन्यवाद।
म यहाँहरू सबै सम्पूर्ण समक्ष नै राख्न चाहन्छु। र हाम्रो शिक्षा प्रणाली चाहिँ सैद्धान्तिक शिक्षा प्रणालीमा मात्रै आधारित छ। भनिन्छ सैद्धान्तिक शिक्षा प्रणालीलाई व्यावहारिक गर्दै अगाडि बढ्ने भनेर भनिरहेको त पाइन्छ, तर पनि अझैसम्म हाम्रो शिक्षा प्रणाली चाहिँ सैद्धान्तिक नै छ, यसलाई व्यावहारिक गर्न सकिरहेको छैन। के यो व्यावहारिकतामा नआउनु हामी विद्यार्थीको कमी कमजोरी हो या शिक्षक शिक्षिकाहरूको कमी कमजोरी हो? र यसलाई व्यावहारिकता सैद्धान्तिक शिक्षा प्रणालीलाई व्यावहारिक शिक्षा प्रणाली गर्दै अगाडि कसरी बढाउन सकिन्छ भनेर चाहिँ कसरी अगाडि बढाउन सकिन्छ र यसका लागि चाहिँ के के गर्न सकिन्छ, यो कुराको प्रश्न पारिदिनु हुन चाहिँ म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
प्रसुन बस्नेत, यस बराहक्षेत्र 5 कालाबन्जरमा अवस्थित मुलुमी एकाडेमीको कक्षा 11 मा अध्ययनरत छात्र। र आज यस मेयरसंग बालबालिका कार्यक्रममा मेरो जिज्ञासा यो रहेको छ कि +2 शिक्षा सकेपछि हरेक विद्यार्थीको बाहिर जाने मनोबल दिमागमा रहेको छ र यो मनोबललाई यस नगरपालिकाका प्रमुख सँगसँगै शिक्षा प्रमुखहरूले चाहिँ यस विद्यार्थीहरू बाहिर जाने क्रमलाई घटाउन र त्यसमै रही केही गर्ने भन्ने कुरालाई अघि बढाउनमा हजुरहरूले के के कुराहरू चाहिँ विचारमा राख्नु भएको छ र के गर्न सक्नुहुनेछ भन्ने कुरा यहाँ भनिदिनु होला। र त्यो सँगसँगै अर्को विषय के रहेको छ, मेरो जिज्ञासा के रहेको छ भने +2 शिक्षाको लागि हाम्रो यस बराहक्षेत्र नगरपालिकामा पनि थुप्रै +2 सञ्चालित कलेजहरू रहेका छन् र त्यो छोडेर अझै पनि विद्यार्थीहरू विभिन्न ठाउँमा जाने गर्दछन् र यस क्रमलाई घटाउन चाहिँ हामीले के के गर्न सकिन्छ र नगरपालिकाको रूपबाट के गर्न सक्नुहुनेछ भन्ने कुरा खुलाइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
आज एउटा गुनासो लिएर आएको छु। हाम्रो विद्यालयमा विद्यार्थीहरू बिरामी भएपछि बिरामी पर्ने विद्यालयमा नर्सको व्यवस्था नभएको हुँदा श्री आदर्श माध्यमिक विद्यालयमा नर्सको व्यवस्था गरिदिनु पर्यो। श्री देवेन्द्र सरलाई धन्यवाद।
मेरो के गुनासो रहेको छ भने हामी मानिसको कारणले गर्दा तिनतिरै जङ्गल बढ्दो रूपमा फडानी भएको देखिरहेको छ। यसले गर्दा हामीलाई नै असरहरू गरिरहेको छ। त्यो असर सर्वप्रथम उच्च तापक्रम वा बढ्दो गर्मी हो र यो गर्मीको समयमा लाइन निकै काटिन्छ र लाइन नभएको कारणले गर्दा हामीलाई पढाइमा समेत अवरोध भइरहेको छ। र यस बारेमा हाम्रो मेयरज्यू हजुरको के अवधारणा छ भनिदिनु होला। हस्, धन्यवाद।
श्री प्रकाश माविको अध्ययनरत छात्रा हो। आज म मेयर समक्ष आफ्नो विद्यालयको केही जिज्ञासाहरू राखेर यस मेयरसंग बालबालिका कार्यक्रममा उपस्थित भएको छु। मेरो जिज्ञासा, हाम्रो विद्यालयमा कक्षा 9 र 10 का छात्र छात्रालाई निश्चित मापदण्ड मिलाएर कोचिङ पढाइन्थ्यो, अहिले त्यसलाई हटाइयो किन भनेर म प्रश्न गर्न चाहन्छु। म हजुरहरूलाई हाम्रो विद्यालयमा यस्तो कोचिङ पढाउँदा विद्यार्थीमा केही अभिवृद्धि आउन सक्छ कि भन्ने सल्लाह लिन चाहन्छु। दोस्रो मेरो जिज्ञासाहरू, अन्य ठाउँमा भन्दा कुनै न कुनै बहानामा विद्यालय बन्द गरिन्छ, निजी स्थानका विद्यालय लागिरहन्छन्, हाम्रो नगरपालिका मात्रै किन बन्द हुन्छ भनेर म हजुरहरूलाई प्रश्न गर्न चाहन्छु। र साथसाथै विद्यालय अनुगमन गर्नका लागि हजुरहरू मेयर लगायत सम्पूर्ण सरहरू आइदिनु।
स्कुलबाट अहिलेको समय भनेको गर्मीको समय हो र अहिलेको समयमा विद्यार्थी तथा विभिन्न मानिस सम्पूर्ण मानिसहरूलाई हावा र पानीको प्रशस्त जरुरत हुन्छ। तर विद्यालयमा हजारौँ मानिसको भिडमा खानेपानीको प्रशस्त उपलब्ध छैन, साथै बिजुली पनि गइरहन्छ। त यसबारे के सोच्नुभएको छ भन्ने प्रश्न व्यक्त गर्दछु।
विद्यालयमा धुम्रपान प्राय धेरैजसो विद्यार्थीहरूले गर्छन्, त्यसलाई हटाउन के रणनीति अपनाउनु भएको छ? अनि अर्को गुनासो रहेको छ, हाम्रो विद्यालयमा विद्यार्थीहरूले सरले भनेको मान्दैनन् र सरले हल्ला गरेको बेलामा सरले यदि कुट्नुभयो भने सरसँग बाझ्ने गर्छन्, त्यसलाई चाँडोभन्दा चाँडो हटाइदिनु हुन के कस्ता विधि अपनाउनु भएको छ? र मेरो एउटा अनि लास्ट गुनासो रहेको छ, हाम्रो विद्यालयमा फुटबलको व्यवस्था गरिदिनु हुन विनम्र अनुरोध गर्छु र यसलाई राम्रो बनाउन के कस्तो रणनीति अपनाउनु भएको छ? धन्यवाद।
चरित्र बन्छ, जस्तो हाम्रो चरित्र बन्छ त्यस्तै हाम्रो परिस्थिति बन्छ, जस्तो परिस्थिति बन्छ हाम्रो मनस्थिति पनि त्यस्तै बन्छ र हाम्रो मनस्थिति, हाम्रो सोच प्रवृत्ति जस्तो बन्छ जीवन स्टाइल त्यस्तै बन्छ। त्यो भएकोले जीवन बनाउने आफैले हो, यसमा अरू कसैले गर्ने होइन। म अब्बल बन्छु मेरो कारणले, म खत्तम बन्छु मेरो कारणले। त्यो भएकोले हाम्रो भाग्य र भविष्य हाम्रै हातमा छ। त्यो भएकोले सबै कुरो अरूले गरिदिन्छ भन्ने कुरो होइन। सबैले, हरेक व्यक्तिले आफ्नो ठाउँमा आफूलाई तोकेको जिम्मेवारी वहन गर्नुपर्छ। हामी विद्यार्थी हौँ, हामी विद्यार्थी नियमित स्कुल आउँदैन, मेयरले गएर चाहिँ स्कुल नियमित गराउने होइन। हामी विद्यार्थी, हामी धुम्रपान गर्छौँ, हामी मद्यपान गर्छौँ, मेयर साहबले गएर चाहिँ धुम्रपान मद्यपान छुटाउने। जिन्दगी के हो भने हामीले अहिले जति सजिलोसँग जिन्दगी बिताउँछौँ, भोलिको जिन्दगी तपाईँको त्यति नै गाह्रो हुन्छ। अहिले जति आनन्दसँग तपाईँलाई सबै कुरो सुविधा छ, बाबा मम्मीले खाना लाउन दिएको छ, ड्रेस दिएको छ, स्कुल पठाएको छ, खाजा पैसा दिएको छ, यो समयमा तपाईँ जति आनन्दसँग गाँजा चुरोट सुर्ती खाएर रमाइलो गरेर घुम्न हिँडेर जति रमाइलोसँग जिन्दगी बिताउनुहुन्छ, तपाईँको विद्यार्थी जीवन सकिएपछि बाबा मम्मीले खर्च तिर्न सकेपछि त्यति नै कठिन, त्यति नै गाह्रो जिन्दगी तपाईँको छ। अहिले जति मेहनत गर्नुहुन्छ, जति परिश्रम गर्नुहुन्छ, जति राम्रो काम गर्नुहुन्छ, भोलिको भविष्य त्यति नै तपाईँको सुन्दर छ। त्यो भएकोले सबै कुरोहरूलाई पन्साएर सबै कुरो मलाई हुनुपर्छ भन्ने भावना सोचाइ हामी सबैले त्याग्नुपर्छ। किनभने हामी जस्तो सोच्छौँ त्यस्तै बन्छौँ। हामीले हाम्रो सोचाइलाई प्रकृतिसँग दाँच्दा हुन्छ। हामीले जमिनमा राम्रो आँपको बिरुवा रोप्यौँ भने आँप नै फल्छ। आँप रोपेको ठाउँमा कहिले पनि कागती फल्दैन। तर त्यो आँप त रोप्यौँ हामीले, तर त्यो आँपलाई बारम्बार गोडमेल र पानी हालेनौँ भने त्यहाँ झारहरू उम्रिन्छ। त्यस्तै गरी हामी त्यहाँ केही पनि रोपेनौँ भने त्यहाँ झारै झार हुन्छ र सबै राम्रो कुरो सकिन्छ। हाम्रो दिमाग पनि त्यस्तै हो। तपाईँले दिमागमा राम्रो विचार रोप्नुहोस्, राम्रो ज्ञान रोप्नुहोस् र त्यो विचारलाई तपाईँले बारम्बार घचघच्याइराख्नुहोस्। त्यो विचार सोच्नु चाहिँ भयो, कल्पना चाहिँ गर्नु म यस्तो हुन्छु भनेर, तर त्यसको लागि तोडमेल गर्नु भएन भने त्यो दिमागमा झारहरू आउनु थाल्छ। झारहरू आउनु भनेको गाँजा खान जानु, चुरोट खान जानु, रमाइलो गर्न जानु हो। र तपाईँले म यो हुन्छु यो गर्छु भनेर सोच्दै सोच्नु भएन भने झारै झार आएर चाहिँ जमिनमा जसरी चाहिँ सबै कुरो नासिन्छ, त्यसै गरी तपाईँको दिमागमा नेगेटिभ कुरोहरू मात्रै आउँछ। त्यो भएकोले के हुन्छ भने विभिन्न परिस्थितिहरू घट्छ, घटनाहरू घट्छ, त्यो घटनाको त्यो सिचुएसनको मिनिङ हामी आफै लाउँछौँ। वास्तविक सत्य एउटा हुन्छ, मैले लगाएको सत्य, मैले गरेको अर्थ अर्को हुन्छ। त्यो भएकोले सिचुएसन अनुसारको पोजिटिभ मिनिङ लगाउनुहोस्। तपाईँले हरेक घटनामा पोजिटिभ मिनिङ लगाउनु भयो भने तपाईँको त्यो पोजिटिभ मिनिङ लगाउँदै गर्दाखेरि पोजिटिभ इमोसन हुन्छ। तपाईँ कुनै घटनालाई नेगेटिभ अर्थ लगाउनु भयो, नेगेटिभ मिनिङ दिनुभयो र रिसाउनु भयो, तपाईँको इमोसन नेगेटिभ आयो र तपाईँ यसलाई करेक्सन गर्नुहोस्। तपाईँ 24 घन्टामा कतिपटक पोजिटिभ इमोसनमा हुनुहुन्छ र कतिपटक नेगेटिभ इमोसनमा हुनुहुन्छ। तपाईँको म्याक्सिमम् समय नेगेटिभ इमोसनमा छ भने तपाईँ खत्तम सकिनुभयो र तपाईँको म्याक्सिमम् समय पोजिटिभ इमोसनमा हुनुहुन्छ, ह्याप्पी स्माइल हुनुहुन्छ है, रमाइलोमा हुनुहुन्छ भने तपाईँको जिन्दगी बन्छ। त्यो भएकोले सबै कुरो अरूले गरिदियोस् र चाहिँ म स्वतः बनौँ भनेर चाहिँ आनन्दले हात बाँधेर बस्नुहुन्छ, रमाइलो गर्नु जानुहुन्छ, होमवर्क गर्नुहुन्न, स्कुल नियमित आउनुहुन्न, गाँजा तान्नु जानुहुन्छ, उता चाहिँ पार्कतिर डुल्नु जानुहुन्छ, तपाईँको जिन्दगी सकियो। तपाईँको जिन्दगी तपाईँले बनाउने हो। यति कुरो मैले आग्रह गरेँ र यहाँहरूले सोध्नुभएको कुरोलाई कतिपय अब शिक्षासँग डाइरेक्ट सम्बन्धित कुरोहरू छ, त्यो कुरोहरू म भन्छु। बाँकी त्यसपछि मैले भनेको कुरोमा थपेर मैले भनेको कुराहरू छुटेपछि मेयर साहबले जवाफ दिनुहुन्छ। हुन्छ? यहाँ चाहिँ एउटा क्वेसन आएको थियो सुरुमा, विद्यालय व्यवस्थापन समितिले विद्यालयलाई सहयोग गर्दैन, विद्यालयको प्रलाई टर्चर दिन्छ, त्यो हो भने कसरी विद्यालयको वातावरण राम्रो हुन्छ? यो कुरो के हो भने हरेकको लागि जिम्मेवारी तोकिया छ, ऐन नियमले निर्दिष्ट गरेका कामहरू हरेकले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। स्कुल बनाउँछु, विद्यालयलाई सपोर्ट गर्छु भनेर जाने समितिले स्कुल बिगार्न थाल्छ, झगडा गर्न थाल्छ भने स्कुल बन्दैन। त्यो वातावरण मेयर साहबले गएर बनाउने होइन, हजुरहरूले बनाउने हो। हजुर विद्यार्थीले त्यहाँ क्वेसन गर्नु पर्यो, विद्यालयमा पढाइ हुनु पर्यो, राम्रो वातावरण चाहियो, के अभाव छ, के समस्या छ। यसरी हरेक विद्यालयको विद्यार्थी भाइ बहिनीहरू जागेर पढाइ नभएको बेलामा शिक्षकलाई चाहिँ खबरदारी गर्नुहोस्, वातावरण बिग्रेको बेलामा अभिभावक समितिलाई खबरदारी गर्नुहोस्, अभिभावकलाई खबरदारी गर्नुहोस्, तपाईँहरूको स्कुल बन्छ। यसलाई यति नै भने नीतिगत कुरो, ऐन नियम, जिम्मेवारी तोकिएको कुरो सबैले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। त्यो अर्काको जिम्मेवारी, एउटाको जिम्मेवारी अर्कोले गर भनेर हुने होइन, त्यो आफैले रियलाइज गर्नुपर्छ। अरू कुरो अङ्ग्रेजी माध्यमको पढाइलाई निरन्तरता दिन कसरी भनेको छ।
अब यो चाहिँ जहाँ अब अङ्ग्रेजी माध्यम गरे पनि हुन्छ, नेपाली माध्यम गर्दा पनि हुन्छ, जहाँ साधन र स्रोत छ, शिक्षक दरबन्दी पर्याप्त छ, भौतिक संरचना पर्याप्त छ, त्यहाँ अङ्ग्रेजी माध्यम सामुदायिक स्कुलहरूले अङ्ग्रेजी माध्यम सञ्चालन गरेर व्यवस्थित रूपमा चलिरहेको छ। र जहाँ साधन स्रोतको अभाव छ, शिक्षक दरबन्दीको अभाव छ, दरबन्दी अभाव भएको ठाउँमा जबरजस्ती लागू गरेर यो सम्भव हुँदैन। त वातावरण चाहियो, माध्यम मात्रै अङ्ग्रेजी हुँदैमा केही पनि हुने होइन, तर वातावरण चाहियो, परिवेश चाहियो, शिक्षक त चाहियो नि त। पहिले शिक्षकै छैन भने त्यहाँ कहाँबाट अङ्ग्रेजी माध्यम गर्ने? त्यो भएकोले जुन जुन विद्यालयमा सक्षम छ, पूर्वाधारहरू छ, भौतिक संरचनाहरू छ, दरबन्दीहरू छ, त्यहाँ हामीले क्रमशः स्कुल आफै प्रेरित भएर लागू भएको छ। यो क्रमशः बढ्दै जान्छ र अभाव भएको ठाउँमा नगरपालिकाले क्रमशः थप्ने कोसिस गर्छ। शिक्षामा कति बजेट छुट्याएको छ भन्दा सामान्यतः ठ्याक्कै भन्नु त आएन अहिले यति नै पर्सेन्ट बजेट छुट्याएको छ भनेर, तर हाम्रै परिवेशमा वरिपरिको परिवेशमा भन्दा हाम्रो पालिकामा बजेट धेर छ। हामीले चाहिँ सबैभन्दा पहिले नेपाल सरकारले बाल विकासको चाहिँ सहयोग कार्यकर्तालाई 8,000 पैसा दिन्थ्यो। नेपाल सरकारले 15,000 दिनुपर्छ भनेर मुखले चाहिँ भन्यो, पैसा चाहिँ पठाएन। सबैभन्दा पहिले त्यो तलब खुवाउने 15,000 पुर्याएर नगरपालिकाले थपेर खुवाउने नगरपालिका बराहक्षेत्र हो। वरिपरिको छिमेकी पालिकाहरूमा अहिले पनि त्यो चाहिँ कार्यालय सहयोगीलाई चाहिँ 8,000 तलबमा खाइरहेको छ, त्यो चाहिँ बाल विकास सहकार्य त्यति खाइरहेको छ। तर हामीले त्यसरी गरेका छौँ र पर्सेन्टमै त भने याद भएन मलाई, तर यो क्रमशः यसपालि पनि बढ्छ। चाहिँ मेयर साहबले शिक्षामा लगानी गर्ने भनेर चाहिँ कार्यक्रम के के बनाउनुपर्छ बनाउनुहोस् भन्नुभएको छ। हिजो पनि शिक्षा समितिमा यही विषयमा छलफल भएको छ। केही हदसम्म विगतको भन्दा बढेर आउने मैले चाहिँ आशा अपेक्षा गरेको छु। बालमैत्री विद्यालय र बालमैत्री सिकाइ प्रक्रिया कसरी सञ्चालन गर्ने, कसरी लागू गर्ने भन्ने कुरोहरू आएको छ। अब यो नगरपालिका स्थानीय बालमैत्री शासन चाहिँ स्थानीय बालमैत्री विद्यालय के अरे नगरपालिका चाहिँ बालमैत्री नगरपालिका हुँदैछ। चाहिँ यो चाहिँ 83-84मा चाहिँ यो लागू 83मा लागू गर्ने भनेर घोषणा भइसकेको छ। बालमैत्री पूर्वाधारहरू विद्यालयहरूमा धेरै विद्यालयहरूमा छ, होइन, कार्पेट, राउन्ड टेबल, सानो चकटी सहितको बच्चालाई चाहिँ भुइँमा बसेर पढ्ने, सानो बच्चाहरूको हाइट अनुसारको खानेपानी केही स्कुलहरूमा छ, केही स्कुलहरूमा छैन। यस्ता संरचनाहरू एकैचोटि गर्न सकिँदैन, क्रमशः गर्दै जाने कुरोहरू यहाँहरूलाई मैले निवेदन गरेँ। संस्कृत विद्यालयको चाहिँ छात्रावास, शौचालय र प्रशिक्षकको अभाव भन्ने कुरोहरू आएको थियो। यसलाई ठ्याक्कै यसरी नै सम्बोधन गर्न सकिन्छ भन्ने त भएन। अब नेपाल सरकारले 10 लाख रुपियाँ दिन्छ, त्यही पैसाबाट चाहिँ प्रशिक्षकहरू व्यवस्थापन गर्नुपर्छ। यहाँबाट छुट्टै दोहोरो दिनु सकिँदैन। तर एउटा सहयोग चाहिँ हामी के गरेका छौँ भने यताको एकजना दरबन्दीको शिक्षक पनि त्यहाँ चाहिँ हामीले जमुना म्याडमलाई चाहिँ त्यहाँ पठाएका छौँ। र शौचालय, छात्रावासको कुरो अब हामीले क्रमशः विगतमा पनि केही पैसाहरू दिएका छौँ, भवनहरू पनि बनेको छ, हेर्दै नहेरेको चाहिँ होइन, तर जति त्यहाँको आवश्यक हो त्यो सबै सम्बोधन गर्न नसके मात्रै हो। यसलाई क्रमशः हामी हेर्दै जान्छौँ। लागु पदार्थ दुर्व्यसन सम्बन्धी यो यही हो, तपाईँहरू त्यो झार आउने भनेको यही हो। तपाईँहरू चाहिँ त्यता रमाइलो गर्न थाल्नुभयो भने तपाईँको जिन्दगी बिग्रिन्छ। र यसलाई हामीले फ्यान क्लब मार्फत विभिन्न सडक नाटकहरू गरेर, सचेतनामूलक कार्यक्रमहरू गरेर अभियानको रूपमा सञ्चालन गरिरहेका छौँ। इलाका प्रहरी कार्यालयले सहयोग गरेका छ, त्यस्तै गरी चाहिँ ओरेक नेपालले सहयोग गरेका छ। विभिन्न सङ्घ संस्थासँग साझेदारी गरेर यस्ता कार्यक्रमहरू हामीले गरिरहेका छौँ। कम्प्युटर शिक्षालाई व्यवस्थित गर्न कसरी सकिन्छ भन्ने कुरोहरू आएको छ। अब ठ्याक्कै यो चाहिँ जहाँ अब माथिबाट त्यसरी कम्प्युटर ऊ भनेर आउँदैन, शिक्षक भनेर आउँदैन, स्कुलले नै म्यानेज गरेर चाहिँ सञ्चालन गरिरहनु भएको छ। स्थानीय पाठ्यक्रम हामीले बनाएका छौँ, त्यो स्थानीय पाठ्यक्रम नै पढाउनुपर्छ। स्थानीय पाठ्यक्रमको सट्टा चाहिँ त्यो नबनुन्जेल कम्प्युटर शिक्षा बनेको हो। कम्प्युटर पनि पढाउन आवश्यक छ। अब यस्ता विद्यालयहरूमा अब शिक्षकको अभाव चाहिँ छ। अब चाहिँ नगरपालिकाले केही स्वयंसेवक शिक्षक व्यवस्थापन गरेर त्यता पनि सपोर्ट गर्ने सोचहरू बढाइरहेको छ। यो मेला सञ्चालन गर्दाखेरि पढाइमा समस्या भनेको त स्कुलले गर्ने हो, मेला लाग्नु दिने नदिने व्यवस्थापन समितिले गर्ने हो, अरूसँग पनि समन्वय गरेर गर्नु पर्ला। यो एसईई परीक्षामा चिट चोर्ने कुरो चाहिँ यो चाहिँ बिल्कुल म यसमा चाहिँ सहमत छुइनँ, किनभने परीक्षा अर्को केन्द्रमा हुन्छ, जुन बच्चाले जहाँ पढ्यो त्यही स्कुलमा परीक्षा दिनु पाउँदैन है, अर्को विद्यालयमा गएर परीक्षा दिनुपर्छ। र विगतमा केही समय केही वर्ष अगाडि यो प्रक्रिया थियो, तर अहिले त्यो सुधार भएको छ। तर भाइले भने जस्तै चाहिँ नभए पनि केही होला, छिटपुट होला, 100% त्यस्तो नभएको चाहिँ नहुन सक्छ। तर यस्ता कुरोहरू क्रमशः तपाईँ हामी नै सचेत हुने हो। तपाईँ हामी नै सचेत भएर यस्ता कुरोहरूलाई न्यूनीकरण गर्दै जानुपर्छ। र एसईई परीक्षालाई व्यवस्थित मर्यादित गर्नको लागि अन्तर्विद्यालय, आफू पढेको विद्यालयमा परीक्षा हुँदैन, अर्को विद्यालयमा जानुपर्छ, त्यहाँबाट चाहिँ त्यहाँ अर्कै हुन्छ। त्यो भएकोले सबै चाहिँ फोटोकपी लेख्ने चिट चोर्ने चाहिँ होइन, छिटपुट केही त्यस्तो छ भने यसलाई हामी सबै लागेर हामी अनुगमन गर्छौँ, यसलाई चाहिँ कमी कमजोरीहरूतिर लान्छौँ। अब विद्यालय बाहिर रहेका बालबालिकालाई अब नेपाल सरकारले निःशुल्क भनेको छ, आधी घन्टा चाहिँ 10 मिनट 15 मिनटको दूरीमा चाहिँ स्कुल छ, लगभग लगभग सबै विद्यार्थीहरू स्कुलमा आइसकेको हो। छिटपुट एकाध त्यस्तो छ भने हामी चाहिँ पहल गर्नुपर्छ, सबैको प्रयास गरेर त्यसलाई ल्याउनुपर्छ। कोचिङ कक्षा हामीले यो अब जस्तै शिक्षाको कार्यक्रम भन्दै गर्दा यो कोचिङ कक्षा पनि नेपालमै पहिलो हो, नगरपालिकाले पैसा दिएर कोचिङ कक्षा सञ्चालन गरेको है। यसलाई निरन्तरता दिने हाम्रो सोच छ। स्कुलबाट राम्रो चाहिँ फिडब्याक आएको छ, अहिले मेयर साहबले सम्बोधन गर्नुहुन्छ र आगामी बजेटमा यसलाई निरन्तरता दिनको लागि हामी प्रयत्नशील छौँ। यो बाटोको कुरो मेयर साहबले भन्नुहुन्छ। विद्यालय नर्स कार्यक्रम यो चाहिँ प्रदेशको सामाजिक मन्त्रालयले राखेको कार्यक्रम हो। अब एकजना नर्स राख्दै गर्दाखेरि 30-35 हजारको खर्च लाग्छ। नगरपालिकाले त्यो सबै विद्यालयमा व्यवस्थापन गर्न सक्ने अवस्था छैन, नगरपालिकाको आम्दानी पनि छैन, तपाईँहरूलाई थाहा छ। त्यो भएकोले अहिले दुई तिनवटा स्कुलमा छ, राजावासमा छ अनि यो चाहिँ बसन्त ऋतुमा छ। यो आवश्यक हो। जडेजामा चाहिँ एउटा संस्थाले एउटा व्यक्तिले चाहिँ 20 लाख रुपियाँ अक्षय कोष राखिदिएको, त्यहीँबाट चाहिँ स्कुल नर्स कार्यक्रम सञ्चालन गर्ने भनेको थियो, सायद भर्ना भइसक्यो होला। यसलाई अब सबैजना लागेर अब आगामी दिनहरूमा यसलाई पनि व्यवस्थित गर्नुपर्छ। यो चाहिँ अब नगरपालिकाले गर्न सक्दैन, तर नेपाल सरकारमा चाहिँ पठाउने कुरो, चाहिँ प्रदेश सरकारमा पठाउने कुरो नगरपालिकाले प्रयत्न गर्छ। खेलकुदको विकासको लागि राष्ट्रपति रनिङ सिट कार्यक्रम हामी सञ्चालन गर्छौँ। यहाँ खेलकुद समिति छ, समिति मार्फत चाहिँ विभिन्न बजेटहरू विनियोजन गर्छ। र यसपालि चाहिँ अब सकभर मैले चाहिँ के सोचेको छु भने यो चाहिँ भलिबल, कबड्डी, अनि त्यसपछि गायन, नृत्य, अनि त्यसपछि यो करातेहरू यस्तो छ नि, यो विधाको लागि सम्भव भयो भने नगरपालिकाले चाहिँ संस्थासँग सेवा करार गरेर नगरपालिकाको 5वटा केन्द्रमा महिना शनिबार र आइतबार कक्षा सञ्चालन गर्ने, चाहिँ मानौ भरोलमा गायनको क्लास छ भने चतरामा चाहिँ नृत्यको क्लास, यहाँ महेन्द्रमा चाहिँ भलिबलको क्लास र चाहिँ प्रकाशपुरमा कबड्डी, यसरी नै राखौँ भन्ने मैले सोचेको छु। मेयर साहबसँग मैले सल्लाह पनि गरेको छु, अब कार्यक्रम बजेटले कति पुग्छ। यसरी उनीहरूले शुक्रबार र शनिबार त्यो विधामा सिक्न इच्छुक विद्यार्थीहरू विद्यालय लागिरहन्छ, पढाइ भइरहन्छ, शुक्रबार र शनिबार त्यो विधामा इच्छुक विद्यार्थीहरू त्यहाँ गएर चाहिँ 2 महिनाको शनिबार र शुक्रबार हप्ताको 2 दिन भनेपछि एक महिनामा 8 दिन हुने भयो, 2 महिनामा 16 दिन, 16 दिन त्यहाँ क्लास सिक्छ र त्यही टिचर अब फेरि रोटेसनले अर्को ठाउँ जान्छ। त्यो भएकोले विद्यार्थी रोटेसनले हिँड्नु परेन, टिचर रोटेसनले हिँडेर त्यो कार्यक्रम गरौँ भन्ने मलाई लागेको छ। र खेलकुद विकास समिति मार्फत केही सहयोगहरू पनि भइरहेको छ विद्यालयहरूलाई। राष्ट्रपति रनिङ सिल्डमा सहभागी हुँदै गर्दाखेरि हरेक विद्यालयलाई 20-25 हजार कति चाहिँ नगरपालिकाबाट सपोर्ट भएको छ। त्यो पुगेको छैन, तर नगरपालिकाको भाँडो सानो भएकोले त्यो भएको, यसलाई बढाउनुपर्छ। कम्प्युटर शिक्षाको कुरो अघि पनि आएको छ, पाठ्य पुस्तकको कुरोहरू अघि पनि आइसकेको छ। विज्ञान प्रयोगशाला राम्रो भएन, यसलाई सञ्चालन भएको छैन, त्यो त विद्यार्थीले शिक्षकलाई भन्नु पर्यो नि। नेपाल सरकारले साइन्स ल्याब दिएको छ, अब यहाँबाट नगरपालिका गएर यो किन प्रयोग भएन, किन हेरेन, किन गरेन, नगर प्रमुखजी जाने हो त, विद्यार्थी भाइ बहिनी जाने हो। त्यहाँ साइन्स टिचर हुनुहुन्छ, त्यहाँ साइन्स ल्याब छ है, नेपाल सरकारले सङ्घीय सरकारले दिएको त्यो कार्यक्रम हो, त्यो सञ्चालन हुनु पर्यो। त्यो त भाइ बहिनीले झकझगाउनु पर्यो त्यहाँको विद्यालय प्रशासनको समितिलाई राख्नुहोस् कुरो। फेरि पनि भएन भने बरुमा आएर चाहिँ त्यहाँ भन्नुलाई। अब विद्यार्थी नियमित हुने कुरो त्यो आफ्नो जिम्मेवारी हो, आउनु पर्यो, निःशुल्क छ, कोचिङ कक्षा गरिदिए विद्यार्थी आउँदैन त कसले के गर्ने? तपाईँ स्कुलै जान्न भनेर हात बाँधेर बस्नुहुन्छ त मेयर साहबले के गर्ने?
आफ्नो भूमिका आफूले निर्वाह गर्नुपर्छ। मैले अघि पनि भने सैद्धान्तिक ज्ञानलाई व्यावहारिक बनाउनुपर्छ भनेर अघि बहिनी एकजनाले गर्नुभएको थियो। त्यही व्यावहारिक बनाउने सन्दर्भमा समाजमा भिज्ने र बिक्ने बनाउनको लागि हामीले चाहिँ यो कार्यक्रमको आयोजना गरेका हौँ। हामीले चाहिँ योगाको क्लासहरू सञ्चालन गरेका छौँ। हरेक विद्यालयमा योगाको प्रशिक्षक बनाएका छौँ। अस्ति हामीले योग कला प्रदर्शनी कार्यक्रम राखेका थियौँ। 25-30वटा विद्यालयको भाइ बहिनी आउनुभयो। 3 कक्षाको बच्चाले योगको सुरुदेखि अन्तिममा ध्यानमा लगेर समापन गर्नुभयो। यो पनि व्यावहारिक शिक्षा हो, यो पनि लाइफ स्किल हो। त्यस्तै गरी अस्ति हामीले दुना टपरी बुन्ने प्रतियोगिता राख्यौँ, बाती काट्ने प्रतियोगिता राख्यौँ। त्यो संस्कार भनेको घरबाट सुरु हुन्छ है। हरेक घरमा त्यो भएको अभिभावक शिक्षा पनि आवश्यक छ। अभिभावकले जे भूमिका निर्वाह गर्नुपर्ने हो त्यो नगरिदिएको हुनाले विद्यार्थी भाइ बहिनीहरू अलिकति अव्यवहारिक भएको हो है। घरबाट संस्कार सुरु हुन्छ र जो संस्कार सहितको शिक्षा हासिल गरेको छ त्यो व्यक्ति नै समाजमा भिज्न सक्ने हो, बिक्न सक्ने हो र टिक्न सक्ने हो। त्यो भएकोले संस्कारविहीन शिक्षाले काम दिँदैन र संस्कार घरबाट सुरु हुन्छ। संस्कार मैले गर्ने हो, त्यो यसलाई त्यसरी अप्नाऊ। यो खेलकुदले पनि उसलाई व्यावहारिक बनाउँछ। खेलकुद भनेको अनुशासनमा रहनुपर्छ। तपाईँ अहिले जति बन्नु भएको छ सबै अनुशासनको जोड हो। तपाईँ खत्तम बन्नु भएको छ, तपाईँ अनुशासनविहीन बन्नु हो। तपाईँ अब्बल बन्नु भएको छ, तपाईँको सम्पूर्ण अनुशासनको जोड हो। त्यो भएकोले हामी मर्यादित रहौँ, हामी अनुशासित रहौँ, हामी व्यावहारिक बनौँ, हाम्रो जीवन हामीले बनाउने हो। यो +2 पश्चात विदेश जाने समस्या यो देशको समस्या हो। यो नगरपालिकाले सोच राख्नुपर्छ, पहल गर्नुपर्छ, भाइ बहिनीहरूले जिज्ञासा उठाउनुभयो, धन्यवाद। तर नगरपालिकाले यो विदेश जाने ट्रेनलाई रोक्न सक्दैन। अहिले।
छैन। नमस्कार गर्दै गर्दा हामी नबाट सुरु गर्छौँ। न भनेको नम्रतापूर्वक, म भनेको मर्यादित तवरले, त्यस पछाडि स आउँछ स्वच्छ तरिकाले र का कार्यक्रमलाई र रचनात्मक बनाउँदै। नम्रतापूर्वक मर्यादित भएर स्वच्छ तवरले कार्यक्रमलाई रचनात्मक बनाउँदै हामी नमस्कार गर्छौँ। र हामीले नमस्कार गर्दै गर्दा किन गर्छौँ त भन्दा आफूभन्दा ठुलालाई आदरभाव सम्मान प्रकट गर्नको निम्ति र सानालाई माया गर्छौँ। त्यसो गर्दै गर्दा जसले सम्मानपूर्वक अर्कालाई सम्मान गर्न सक्छ त्यसले त्यही अनुसारको सम्मान पाउन सक्छ भन्दै म नानीहरूले राखेको जिज्ञासालाई समेट्ने प्रयास गर्छु। अत्यन्तै राम्रो ढङ्गले विद्यार्थी भाइ बहिनीहरूले प्रश्न राख्नु भएको छ। अत्यन्तै गहन प्रश्न छ र यो बडा क्षेत्रको निम्ति यो शिक्षालाई सुधार गर्ने पाटोका महत्त्वपूर्ण अङ्गहरू मैले ठानेको छु। हामी जतिखेर निर्वाचित भएर आयौँ त्यस दिनदेखि नै मैले मेरो दिमागमा राखेँ, हामीले बडा क्षेत्रको शिक्षालाई, बडा क्षेत्रको स्वास्थ्यलाई, बडा क्षेत्रको कृषिलाई, बडा क्षेत्रको धार्मिक पर्यटनलाई र बडा क्षेत्रको पूर्वाधार विकासलाई हामीले समेट्न सकेनौँ भने हामी जनप्रतिनिधि हुनुको अर्थ केही छैन। जनप्रतिनिधि बन्नु मात्रै हो, 5 वर्ष बिताउनु मात्रै हाम्रो कार्यकाल हो, बाँकी केही हुन्न। मेरो मनले जच्यो। हामी जनप्रतिनिधि भइसकेपछि जनताको हरेक सुख दुःख, विद्यार्थी भाइ बहिनीको हरेक समस्या, यहाँका यावत समस्यासँग जुझ्न सक्नुपर्छ, लड्न सक्नुपर्छ, गर्न सक्नुपर्छ, अनि मात्रै जनप्रतिनिधि। त्यही ढङ्गले हामीले लिएका छौँ। जो भाइ बहिनीहरूले प्रश्न गर्नुभएको छ यसलाई हामीले गहन ढङ्गले लिएका छौँ। अहिलेको जनप्रतिनिधि कुनै पनि 1 नम्बर वाडादेखि 11 नम्बर वाडाका सबै जनप्रतिनिधिहरूले यसलाई गहन ढङ्गले लिएको छ। यो 5 वर्ष कार्यकाललाई कम्तीमा यहाँका जनताले, यहाँका विद्यार्थी भाइ बहिनीहरूले महसुस हुने खालको शिक्षामा होस्, स्वास्थ्यमा होस्, कृषिमा होस्, पूर्वाधारमा होस्, धार्मिक पर्यटनमा होस्, कुनै पनि सवालमा राम्रो गर्नुपर्छ भन्ने सोच सबैमा छ। त्यही अनुसार लागिरहनु भएको छ, भइराखेको छ। अब यहाँ प्रश्न भाइ बहिनीहरूले गर्नुभयो, आज विद्यालय व्यवस्थापनले गरेको थिचो मिचो अन्यायको कारणले गर्दा प्रधान अध्यापक आज टचरमा हुनुहुन्छ, पढाउन सकिरहनु भएको छैन भन्ने कुरा उठ्यो। आज त्यो व्यवस्थापन समिति बन्दै गर्ने मान्छे को त? मङ्गल ग्रहबाट आएको मान्छे होइन। प्रधान अध्यापक को त? मङ्गल ग्रहबाट आएको मान्छे होइन। र विद्यार्थी भाइ बहिनी को त? मङ्गल ग्रहबाट आएको मान्छे होइन। यही समाजका मान्छे हो नि त हामी।
विद्यार्थी भाइ बहिनीको बुवा आमा नै अभिभावक होइन र? त्यहाँ बन्दै गरेको व्यवस्थापन समितिको अध्यक्ष भनेको शिक्षा प्रेमी, समाजसेवी र यही विद्यार्थी भाइ बहिनीहरूको आमा बुवा होइन र? अनि तपाईँका आमा बुवालाई तपाईँहरूले सम्झाउन नसक्ने, तपाईँको बुवा आमाले तपाईँको समाजका शिक्षाप्रेमी समाजसेवीले शिक्षामा अनियमितता गर्नुभयो भने, शिक्षक सिकाइमा डिस्टर्ब गर्नुभयो भने अथवा हेडमास्टरलाई अनावश्यक टर्चर गर्नुभयो भने तपाईँहरूकै बुवा आमा मध्येकै एउटा व्यक्ति हो व्यवस्थापन समितिको अध्यक्ष। तपाईँहरूले पनि भन्नु पर्यो र अत्यन्तै क्रूर तरिकाले लागेको छ भने त्यस विषयमा हामी नगरपालिकाले पनि यसलाई चाहिँ पोइन्टेड गरेर यसको विषयमा हामी लाग्छौँ। किनभने जो विद्यार्थी भाइ बहिनीहरूले आफूलाई सबल र सक्षम बनाउन लागिरहनु भएको छ, यति मेहनत गर्नुभएको छ, त्यसमा कुनै पनि कुठाराघात हुनु हुँदैन भन्ने पक्षमा हामी छौँ। अर्को कुरा अङ्ग्रेजी माध्यमको कुराहरू उठे। हामी बराह क्षेत्रलाई सकेसम्म संस्थागत होस् अथवा सामुदायिक विद्यालय, कुनै पनि विद्यालयलाई राम्रो बनाउने सवालमा हामी लागेका छौँ। मैले जननिर्वाचित भएर आइसके पश्चात मैले संस्थागत पनि अनुगमन गरेको छु, सामुदायिक विद्यालय पनि अनुगमन गरेको छु, मैले हेरेको छु। हेर्दै गर्दा मैले त्यहाँ होला कोभिड-19को प्रभावले होला यो विद्यालयको अवस्था अत्यन्तै दर्दनाक थियो। यहीँ भएका विद्यार्थी भाइ बहिनीहरूले मलाई देख्नुभयो होला, तपाईँको विद्यालयको कक्षा कोठामा अत्यन्तै अवस्था गम्भीर थियो। यहाँसम्म कि सामान्यभन्दा सामान्य कुराहरूलाई मजाले उच्चारण गर्न नसक्ने अवस्था थियो। त्यो देखेपछि हामीलाई त्यो राम्रो लागेन। मेरो बराह क्षेत्रलाई राम्रो बनाउने, हाम्रो बराह क्षेत्रलाई स्वर्णिम बनाउने भनेर हामी लाग्ने अनि 8, 9, 10 क्लासमा पढ्ने भाइ बहिनीले राम्रो तरिकाले पढ्न नसक्दै गर्दा हामीलाई मनमा जच्यो, यो कुरा ठिक छैन, शिक्षाले फड्को मार्दैन, शिक्षाले विकास हुँदैन भन्ने कुरा हाम्रो मनमा लाग्यो र हामीले अलिकति मेहनत गऱ्यौँ। अब केही उपचारात्मक क्लास अगाडि बढाउनुपर्छ र म निर्वाचित हुँदै गर्दा पहिलो दिनै मैले शिक्षक, सट्टा शिक्षक जो चाहिँ सुत्केरी हुनुहुन्छ महिला शिक्षक, त्यसको सट्टामा मैले व्यवस्था गरेको छु। जति लागोस् यो व्यवस्था देशभर काहीँ पनि छैन, यो नगरपालिकामा पहिलो। अर्को कुरा उपचारात्मक क्लास यो देशभर काहीँ पनि छैन, यो पहिलो अभ्यास बराहक्षेत्र नगरपालिकामा भयो र हामीले गरेका छौँ। किनभने शिक्षामा सुधार हुनुपर्छ, राम्रो गर्नुपर्छ भन्ने पक्षमा हो। त्यस कारणले गर्दा सामुदायिक विद्यालय होस् अथवा संस्थागत विद्यालय, इङ्ग्लिस मिडियम होस् वा नेपाली मिडियम, कुनै पनि मिडियमबाट पढाइ हुँदै गर्दा हरेक विद्यार्थी अब्बल बन्नुपर्छ। हरेक विद्यार्थी फर्स्ट सेकेन्ड हुने मात्रै होइन, अमलामा गर्ने मात्रै होइन, हरेक विद्यार्थी अब्बल बन्नुपर्छ भन्ने सोच हामीमा छ। त्यस कारणले गर्दा विद्यार्थी भाइ बहिनीलाई पढ्नको निम्ति कुनै अप्ठ्यारो परिस्थिति छ भने तपाईँहरूको ढोका खुला छ, खुलेआम आउनुहोस्। अहिलेको जनप्रतिनिधि तपाईँको निम्ति तपाईँको कुरा सुन्न जहिले तयारी छ, आउनुहोस्। हामी त्यसको लागि हामीले गर्ने सहयोग, हामीले के कुरामा सहयोग गर्नुपर्छ, उसलाई खानाको लागि समस्या छ कि, उसलाई पढ्नको लागि समस्या छ कि, अथवा उसलाई नानाको लागि लुगा लाउनको लागि समस्या छ, त्यसमा पनि हामी एकदमै चिन्तित छौँ। किनभने लुगा लाउन नपाएको कारणले गर्दा ऊ पढ्न पाउँदैन भने हामी लुगा किनिदिन्छौँ। पैसा नभएको कारणले गर्दा ऊ कपी कलम किन्न पाउँदैन सक्दैन भने कपी कलम किन्ने हामी किनिदिन्छौँ। तर मनबाट म पढ्छु सिक्छु भन्ने कुरा चाहिँ आउनु पर्यो। कसैले ढकालेर कसैले ठेलेर पढ्नुपर्छ भनेको भरले पढ्न सक्दैन। त्यस कारणले मनबाट पढ्न चाहने इमान्दार जेहेन्दार विद्यार्थी कोही हुनुहुन्छ भने अहिले पनि तपाईँहरू आउनुहोस्, हामीले गरेको सहयोग हामी गर्न तयार छौँ। र हरेक विद्यालयलाई हामी सामुदायिक होस्, नेपाली मिडियम होस् अथवा इङ्ग्लिस मिडियम, दुईटालाई राम्रो बनाउनु पर्छ भन्ने पनि पक्षमा छौँ। किनभने इङ्ग्लिस मिडियमलाई चाहिँ माया गर्ने, पैसा दिने अनि सामुदायिकलाई चाहिँ छोड्ने भन्ने कुरा होइन, अथवा नेपाली पढाउनेलाई चाहिँ हामीले छोड्ने भन्ने कुरा होइन। दुईटालाई हामी कसरी राम्रो बनाउनुपर्छ भन्ने पक्षमा छौँ। अब अर्को कुरा उठ्यो, तपाईँको बाटोघाटोको समस्या छ भन्ने कुरा उठ्यो, भाइले राखेको प्रश्न अत्यन्तै राम्रो प्रश्न हो। यो बराहक्षेत्र नगरपालिकाको अवस्था हेर्दा अहिले धेरै सुधार भएको छ। एउटा वार्डमा कतिवटा बाटो छ भनेर प्रश्न कसैले गर्छ भने 7 नम्बर वार्डको कोही यहाँ हुनुहुन्छ भने 137वटा बाटो छ। एउटा वार्डमा 137वटा बाटो छ। अब हाम्रो नगरपालिकाको बजेट एउटा वार्डलाई हामीले दिल खोलेर दिँदाखेरि 1 करोड रुपियाँ, एउटा बाटोलाई 1 लाख रुपियाँ पऱ्यो भने 137वटालाई 1 करोड 37 लाख पर्छ। त्यसमा धेरै कुराहरू खर्चहरू पनि जोडिन्छ। त्यस कारणले गर्दा हामी प्रयास गरिरहेछौँ, हामी सङ्घसँग पनि प्रयास गरिरहेछौँ, प्रदेशसँग पनि प्रयास गरिरहेछौँ, सकेसम्म मुख्य सडकहरूलाई चाहिँ राम्रो बनाउने र बाँकी भित्री सडकहरूलाई चाहिँ कम्ती ग्राभेल गर्ने पक्षमा हामी छौँ, लागिराखेका छौँ। बजेटहरू त्यो अनुसारले आएको छ। त्यस कारणले गर्दा भाइले राखेको प्रश्न सकेसम्म अब आउने वर्षहरूमा त्यो सम्बोधन हुँदै जान्छ, बन्दै जान्छ र अधिकांश रोडहरू कम्तीमा स्तरीय हुनुपर्छ भन्ने सवालमा हामी छौँ। किनभने यस कुरामा हामी पछि हटेका छैनौँ र हामी यसमा प्रयासरत छौँ। अब अर्को प्रश्न उठ्यो, लागु पदार्थ दुर्व्यसनको कुराहरू उठे। यो जटिल विषय हो।
यो बराहक्षेत्र नगरपालिका यसको एउटा ट्रान्जिट पोइन्टको रूपमा रहेको छ। म हेर्दै गर्छु, मैले हेरिराखेको छु, मैले देखिराखेको छु, बराहक्षेत्र नगरपालिका लागु औषधको लागि एकदमै खतरनाक ठाउँ हो। मैले हरेक जो इन्सपेक्टर साहब यहाँ आउनुहुन्छ मैले भन्ने गरेको छु, मलाई रिजल्ट चाहियो। रिजल्ट यस अर्थमा चाहियो, लागु पदार्थ दुर्व्यसन न्यूनीकरण हुनु पर्यो, शून्यमा झर्नु पर्यो। 13 वर्षदेखि 19 वर्षका भाइ बहिनीहरूलाई जोगाउन गाह्रो छ। यो उमेरका भाइ बहिनीहरूको दिमाग खेल्छ, चञ्चल अवस्था हुन्छ, के गरौँ के गरौँ हुन्छ र सकारात्मक भन्दा पनि नकारात्मकतिर बढी ध्यान जान्छ। त्यस्ता उमेरका भाइ बहिनीहरूलाई कम्तीमा कुन कुन माध्यमबाट हामीले रोक्न सकिन्छ, लागु पदार्थ तथा दुर्व्यसनलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने सवालमा नगरपालिकाले बजेट छुट्याएर कार्यक्रम गरिरहेछ। अब केही दिनमा यो प्रोग्राम लन्च हुँदैछ, तपाईँको विद्यालय विद्यालयमा आउँदैछ, हामीले राखेका छौँ। कम्तीमा बडा क्षेत्रमा लागु पदार्थ दुर्व्यसनलाई कन्ट्रोल गर्नुपर्छ र यत्तिका भाइ बहिनीहरूले यो कुरा समाजमा राखिदिनु भयो भने, बहिनी एकछिन नानी, यत्तिका भाइ बहिनीहरूले चाहिँ यो कुरा समाजमा राखिदिनु भयो भने हाम्रो जनप्रतिनिधिले अहिले चाहेको छैन है लागु पदार्थ दुर्व्यसन, हाम्रो जनप्रतिनिधिले चाहेको छैन है बलात्कार र हिंसाको कुरा चाहेको छैन भन्ने कुरा समाजमा छरिदिनु भयो भनेर अब हामी तपाईँहरूको माझमा यो प्रोग्राम लिएर आउँदैछौँ। यही बजेटमा हाम्रो राखेका छौँ, छुट्याएका छौँ। अब केही दिनमा तपाईँको मावि भएको विद्यालयहरूमा भर्सक आउँदैछ, त्यहाँ इन्भर्टर साहब लगायतका साथीहरू विज्ञहरू बसेर यस विषयमा तपाईँहरूलाई जानकारीहरू पनि दिनुहुँदैछ। र अर्को कुरा, विद्यालय क्षेत्रभित्र अघि बसन्त ऋतुको भाइले भन्नुभयो धुम्रपानभित्र गर्छ भन्ने कुराहरू आयो। यस्तो कुरा यो हुनुहुँदैन। यस्तो कुरा भने हामीलाई तपाईँ डाइरेक्ट फोन गर्नुहोस्, नम्बर टिपेर लानुहोस्। कुनै पनि विद्यालयभित्र यस्तो हुन्छ भने यस्ता कुराहरू यो हो। र अर्को कुरा हामीले के भनेका छौँ भने कम्तीमा 100 मिटर वरपर विद्यालयको 100 मिटर वरपर पनि यो धुम्रपान मद्यपानहरू बेच्न मनाइ गरिएका छौँ। यो गर्छौँ हामी, यो गर्नु हुँदैन, किनभने त्यसको सिको 13 वर्षदेखि 19 वर्षका भाइ बहिनीहरू विशेष अर्काको नक्कल गर्ने प्रवृत्ति बढी हुन्छ। त्यो उमेरका समूहलाई जोगाउन सक्यो भने धेरै कुराहरू जोगाउन सकिन्छ। त्यस कारणले यसमा हामी लागिरहेका छौँ। र अर्को कुरा, अघि हाम्रो राधाकृष्ण वेदाश्रमका भाइ हाम्रो मनिष बस्तीले भन्नुभयो, हामी आएदेखि त्यहाँ अघिल्लो सरकारले पनि गरिराखेको थियो र हामीले पनि गरिरहेका छौँ। त्यहाँ भवन बन्ने क्रममा छ, शौचालय बन्ने क्रममा छ, बन्यो। र अब चाहिने कुराहरू के छ अब, किनभने सबै रकम तपाईँलाई थाहा छँदैछ। बडा क्षेत्र सीमित साधन स्रोतका बावजुद पनि धेरै कुराहरू गर्नुभएको छ। तपाईँ सबैले उठाएको प्रश्न जायज थियो, तर पनि सीमित साधन स्रोतका बावजुद धेरै काम गर्नुपर्छ, थोरै बजेटले धेरै काम गर्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दा त्यो कुराको कुरालाई पनि हामीले तपाईँलाई संस्थागत विद्यालय 10 लाख रुपियाँ होइन सर, माथिबाट 6 लाख 10 लाख माथिबाट आउँछ र हामीले नगरपालिकाले नै व्यवस्था गरेर एकजना टिचर हामीले त्यहाँ व्यवस्थापन गरेका छौँ। र अरू कुरा हामीले कुन कुन कुरा कसरी गरेर भए पनि केही कुरा भौतिक संरचनाको निम्ति हामीले दिइराखेका छौँ। त्यस कारणले गर्दा त्यो कुराहरू सम्बोधन भइरहेछ। र अब त्यसलाई अझ राम्रो कसरी बनाउन सकिन्छ भन्ने सवालमा हामी 5वटा सामुदायिक विद्यालय, धार्मिक विद्यालयहरू छ, त्यसलाई हामी लागिरहेका छौँ, गरिराखेकै छौँ। अब अघि औलिया माविको भाइले प्रश्न गर्नुभयो, यो मेला लाग्छ, मेलाले हामीलाई डिस्टर्ब हुन्छ, राम्रो कुरा हो। तर अब यो हाम्रो नगरपालिका धार्मिक पर्यटनले सँग जोडिएको छ। विशेष त अब हामी लगभग 35 दिन यसपालिको 12 वर्ष पिण्डेश्वर पूर्ण महाकुम्भमा 35 दिनसँग तपाईँ हामीलाई अलिकति समस्या भयो। अब त्यो जहाँ चाहिँ नेपालकै एकमात्र कुम्भ नगरी कुम्भस्थल जहाँ लाग्यो, त्यो चाहिँ नेपालको एकमात्र पवित्र ठाउँ जहाँ लाखौँ लाख भक्तजनहरू आउनुभयो, त्यहाँनिर प्रत्यक्ष अवलोकन गर्नुभयो, त्यहाँनिर मेला र विभिन्न कार्यक्रमहरू भए। त्यो समयमा तपाईँहरूलाई डिस्टर्ब भयो, हामीले बुझेका छौँ। र त्यो एउटा धार्मिक कुरा थियो र एउटा नेपालकै सान मान गौरवसँग जोडिएको कुरा हुनाले त्यो भयो। अर्को कुरा कार्तिके मेला, यो चाहिँ अब हामीले थाहा पाउनुभन्दा अगाडिदेखि नै त्यो लागिरहेको कुरा हो। कार्तिके मेला र अर्को बोलबम मेला, जम्मा त्यहाँ तिनवटा कुरामा बढी डिस्टर्ब हुने मैले पाएको छु। र त्यसलाई पनि कसरी व्यवस्थापन गर्न सकिन्छ, अलिकति विद्यालयभन्दा टाढा राखेर, र त्यहाँको फोहोर व्यवस्थापनको कुराहरू पनि उठे। अलिकति कुरा के चाहिँ हो भने कति कन्सियस चाहिँ किन हुनु पऱ्यो भने विद्यार्थी भाइ बहिनी पनि त्यो कुरामा त लाग्नु पऱ्यो नि। मेयर साहबले कहिले आएर बढाइदिन्छ र यो सफा हुन्छ भन्ने सोच राखेर हुन्छ? कम्तीमा त्यो विद्यालयमा 300-400 विद्यार्थी हुनुहुन्छ होला, कम्तीमा एक दिन चाहिँ है हामी पनि यो समाज सुधार्नको निम्ति, समाजलाई राम्रो बनाउनको निम्ति हाम्रो पनि प्रयत्न रहन्छ भनेर लाग्नु पऱ्यो। वार्ड अध्यक्षले कहिले आउनुहुन्छ, मेयर कहिले आउनुहुन्छ, अथवा जनप्रतिनिधि कहिले आउनुहुन्छ, अथवा शिक्षा शाखा प्रमुख कहिले आउनुहुन्छ र बढाइदिनुहुन्छ भनेर सोच राख्यो भने हामीले केही गर्न सक्दैनौँ। त्यस कारणले गर्दा मेरो विनम्रतापूर्वक आग्रह, कम्तीमा हप्तामा एक दिन जम्मा आधी घन्टा यो समाजको लागि, हाम्रो समाजप्रति उत्तरदायित्व छ है भन्ने देखाउनको लागि लाग्दिनु भयो भने समग्र बराह क्षेत्र बन्न सक्छ, समग्र बराह क्षेत्र सफा सुग्घर हुनसक्छ। त्यस कारणले गर्दा अब यो जनप्रतिनिधिको मात्रै भर होइन, सबै मिलेर हामी सबै, हामी सँगै, हामी एकसाथ भन्ने अभियानमा लागेर गर्नुपर्छ। अर्को कुरा यो औला मोच, औला माविसँग जोडिएका धार्मिक पर्यटनले अत्यन्तै अब्बल ठाउँ हो। आज सङ्घीय बजेट बन्दै गर्दा, आज प्रदेशको बजेट बन्दै गर्दा धार्मिक पर्यटनलाई विशेष जोड दिएको छ। हामी आउनुभन्दा अगाडिदेखि, हामी आएदेखि बजेट राम्रो परेको छ धार्मिक पर्यटनलाई चाहिँ बनाउनको निम्ति। त्यस कारणले गर्दा त्यस्ता पवित्र ठाउँमा रहेको विद्यालयका सरहरू हुनुहुन्छ भने सरहरूलाई पनि मेरो आग्रह, कम्तीमा 15 दिनमा एक दिन, हप्तामा एक दिन नगर्नुहोस्, 15 दिनमा एक दिन रोटेसनमा 50-50 जना फिल्डमा निकालिदिनुहोस्। उहाँहरूको एउटा सामाजिक प्रति उत्तरदायित्व पनि देखिन्छ र काम पनि हुन्छ। त्यस कारण त्यसमा जोडिनलाई म आग्रह गर्न चाहन्छु। अब अर्को कुरा, यो एसएलसीको परीक्षामा, एसएससीको परीक्षामा चाहिँ चिट चोराउने कुराहरू विवेक भाइले राख्यो, यो हुनु हुँदैन। म अनुगमनमा त गएँ, तर मैले परीक्षा परीक्षा जस्तो मलाई लागेको थियो। अहिले भाइले त्यो कुरा राखिरहँदा मलाई यो कुराले मनमा जच्यो, यो ठिक लागेन मलाई। किनभने एक्जाम एक्जाम जस्तो हुनु पर्यो, अरू समय चाहिँ पठन पाठनमा जोड दिएर लाग्नुपर्छ, तर एक्जामको समयमा कसैले चिट चोरेको छ, त्यस्तो गराएको छ भने त्यो चाहिँ निन्दनीय अपराध भन्छु म। त्यस कुरा म मान्दिनँ, किनभने मलाई चिट चोर्न आएन, म एभरेजको विद्यार्थी हो, म ट्यालेन्ट विद्यार्थी होइन, तर एभरेजको विद्यार्थी हो। मैले चिट चोर्न अहिलेसम्म जानिनँ, छलकपट गर्न जानिनँ। त्यस कारणले गर्दा त्यस्तो कुराहरू हो भने यसलाई हामी बसेर छलफल गरेर यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ र एक्जाम एक्जाम जस्तो हुनुपर्छ र विद्यार्थीले अरू टाइममा मेहनत गरेर पढ्नुपर्छ, पढाउनुपर्छ। कुन कुन माध्यमबाट पढाउँदा शिक्षण सिकाइ उपलब्धि हुन्छ, असल अभ्यास के के प्रयोग गर्न सकिन्छ, त्यसमा लाग्नुपर्छ, गुणस्तरीय शिक्षामा लाग्नुपर्छ। तर एक्जामको 7 दिनमा लागेर केही हुँदैन। मेरो शिक्षकहरूलाई अनुरोध, त्यो विषयमा नलाग्न र त्यस्तो हो भने तपाईँलाई निन्दनीय अपराधमा हामी जोडेर चाहिँ कानुनी कारबाहीमा जान्छौँ। विवेक भाइ तिमी ढुक्क हौ, यस्ता कुराहरू कहीँबाट थाहा पायो आयो भने सम्बन्धित टिचरलाई चाहिँ अपराधसँग जोडेर हामी चाहिँ उहाँलाई कानुनी कटघरामा ल्याउँछौँ। यो कुरामा ढुक्काउनलाई आग्रह गर्न चाहन्छु। अघि प्रतिज्ञा कट्टेल बहिनी भरोल डनबस्को बहिनीले बास्केटबलको कुरा गरिन्। हामीले यो सोचिराखेका छौँ, यसपालिको बजेटमा, यसैपालिको बजेटमा हुनुपर्छ। सप्तकोशी बहुमुखी क्याम्पस अगाडिको कोर्टमा चाहिँ बास्केटबल कोर्ट बनाउने भनेर 3 लाख रुपियाँ पैसा छुट्याएको छ। सम्भवतः मलाई लाग्छ यसपालि बन्छ, बनेन भने के कारणले बनेन म बुझ्छु, किनभने हामी बडा क्षेत्रमा शिक्षा, स्वास्थ्य, खेलकुद सबैलाई चाहिँ समानान्तर रूपमा अगाडि लानुपर्छ भन्ने पक्षमा छौँ। त्यस कारणले गर्दा त्यो विषयमा पनि हामी लागेका छौँ। अब विज्ञान प्रविधिका कुराहरू, अहिलेको जमानामा विज्ञान प्रविधिलाई हामीले जोड्न सकेनौँ भने, यसलाई सँगसँगै लान सकेनौँ भने यो प्यारोडिङ मेथडले मात्रै केही हुँदैन र यो विज्ञान प्रविधिसँग जोडेर यसलाई राम्रो तरिकाले लान सक्यो भने सफल बन्न सकिन्छ। र अघि भने जस्तै दुना बनाउने कुरा, टपरा बनाउने कुरासँग जो सँगसँगै छँदैछ, अरूको बाती काट्ने कुराहरू छँदैछ र अरू नयाँ नयाँ स्कुलका कुराहरू त छँदैछ, अतिरिक्त क्रियाकलाप त छँदैछ। यसको अलावा विज्ञान र प्रविधिको कार्यक्रम पनि कम्तीमा 6 महिनामा एकपटक अथवा 3 महिनामा एकपटक चाहिँ ल्याउनै पर्छ, यसलाई राख्नै पर्छ र प्रदेश प्रशासनमा राख्ने यो कुरा चाहिँ म बाचा गर्न चाहन्छु। सरलाई पनि भने यसलाई चाहिँ कसरी सेड्युल मिलाएर अबदेखि यो कुरा गर्नुपर्छ। अघि भाइले कम्प्युटर किताब, मलाई लाग्छ सरस्वती माविले, हजुर, सरस्वती मावि धनपुरीले भने जस्तो लाग्यो। यो कम्प्युटर किताब यो किनभने एक्जाम यसको हुन्छ, सबै कुरा हुन्छ र किताब किन भएन, यस विषयमा पनि हामी हेर्छौँ, बुझ्छौँ र के चाहिँ यसलाई के गर्न सकिन्छ यस विषयमा हामी लाग्छौँ। अब हामीले विद्यालय सुधार्नको निम्ति सकेसम्म प्रयास गरिराखेका छौँ। अझै पनि मैले हिजै मात्रै यो नगरपालिकाको लब्ध प्रतिष्ठित व्यक्तित्व, शिक्षा नगर शिक्षा समितिका साथीहरू, त्यस पछाडि पूर्व पर भइसक्नुभएका विज्ञ जो समाजमा पत्याउने खालका प्रहरलाई राखेर यो छलफल गऱ्यौँ, कसरी शिक्षालाई राम्रो गर्न सकिन्छ, विद्यार्थी भाइ बहिनीहरूको सिकाइलाई कसरी अब्बल बनाउन सकिन्छ भन्ने विषयमा छलफल गऱ्यौँ। एक किसिमको कुरा आएको छ, हामीले टिपोट गरेका छौँ, सकेसम्म बजेटमा हामी त्यो संलग्न गर्छौँ। तर के बुझिदिनु भने यो बराहक्षेत्र नगरपालिका सबै कुराले अब्बल छ, तर आर्थिक हिसाबले अत्यन्तै विपन्नता छ। हामी अधिकांश अहिले नै अव्यवस्थित बसोबास, भूमिहीन दलित र भूमिहीन सुकुम्बासी बसेको ठाउँ हो। यहाँ हामीसँग आन्तरिक आय अत्यन्त न्यून छ, त्यसका बावजुद पनि हामी हारेका छैनौँ, हामी पछाडि हटेका छैनौँ। किनभने शिक्षण सिकाइलाई होस् अथवा स्वास्थ्यलाई होस् अथवा पूर्वाधारलाई होस्, सबै कुरालाई राम्रो गर्नुपर्छ भन्ने सवालमा छौँ। अघि मर्निङ स्टारको बहिनीले मलाई लाग्छ अनिसा थापाले, मर्निङ स्टार हो, अनिसा थापाले अघि प्रश्न गरी खानेपानी छैन।
बराह क्षेत्रमा सकेसम्म 1 नम्बर वार्डभन्दा बाहेक पानीको त्यत्रो समस्या छैन। कुन विद्यालय हो त्यो विद्यालयलाई भन्नुपर्छ, किनभने अब बराह क्षेत्रमा पनि पानी खाइन पाइएन, पानी पर्याप्त भएन भन्ने कुराले भयो भने समस्या हुन्छ। त्यस कारणले गर्दा त्यो कुन विद्यालय हो त्यो सरसँग हामी सल्लाह गर्छौँ, किनभने पर्याप्त पानी, शुद्ध पानी पाउनुपर्छ त्यसमा, किनभने समस्या नहोला जहाँसम्म लाग्छ। अर्को कुरा यो हावाको कुरा, फ्यानको कुराहरू उठे, यो अत्यन्त जटिल समस्या हो, किनभने विद्युत सबैलाई चाहिएको छ, सबैलाई प्रयोग गर्नुपर्नेछ। विशेष त यो सिजनमा बढी लोड सेडिङ होइन, त्यो ओभरलोडको कारणले गर्दा जाने गर्छ। र अर्को पानी पर्दै गर्दा, हावा आउँदै गर्दा अथवा केही हुँदै गर्दा पोलहरू ढकेर त्यसलाई बनाउनु पर्ने पनि हुन्छ हामीलाई, किनभने सबै कुरा क्विक चाहिन्छ। तर यो समस्या छ नि, अब पोल ढल्यो बनाउनु पर्यो भने अथवा काहीँको फ्युज गयो भने बनाउनु पर्छ नि, त्यो बेला लोड सेडिङ भएको छ, नभए त्यत्रो गरी घन्टौँ घन्टा 18 घन्टा घेरेको लोड सेडिङ खेपेर आएको हामी, त्यत्रो समस्या छैन अहिले। केही मिनट केही सेकेन्ड गएको छ, यसमा मैले बुझेको छु। र अर्को अहिले 400 केबी जोड्दैछ, अब सम्भवतः लाग्छ बडा क्षेत्रमा विद्युतको समस्या सम्भवतः नहोला, कुनै दैविक विपत्ति आएन भने त्यत्रो समस्या हुँदैन। त्यस कारणले गर्दा यसलाई ठुलो चिन्ता लिनुलाई मैले ठानिरहेको छुइनँ। अब अर्को नर्सको कुराहरू उठे, नर्सको सवालमा नगरपालिकाले दिएर सक्दैन, किनभने एउटा नर्सलाई मासिक रूपमा कम्तीमा 35,000 रुपियाँ स्यालेरी दिनुपर्छ। 35 इन्टु 13 कति हुन्छ, अनि 13 इन्टु 90 राम्रै हुन्छ। त्यस कारणले गर्दा त्यो अलिकति समस्या छ, किनभने हामी प्रयास चाहिँ गर्छौँ। फेरि कहाँ प्रयास गर्छौँ भने प्रदेशको सामाजिक मन्त्रालयलाई हामी कुरा राख्छौँ, कम्तीमा केही बढाइदिनुहोस्, अहिले सीमित विद्यालयमा छ, केही बढाइदिनुहोस् भनेर हामी प्रयत्न गर्छौँ, पहल गर्छौँ र यसलाई हामी अधिकतम बनाउने प्रयास गर्छौँ। तर अब नगरपालिकाले सबै विद्यालयमा दिनलाई अलिकति गाह्रै छ, किनभने नहुने कुरा बोल्नु हुँदैन। जुन कुरा गर्न सकिन्छ, जुन कुरामा सम्भावना छ त्यो कुरा बोल्नुपर्छ। त्यस कारणले त्यो कुरा तपाईँहरूलाई भन्न चाहन्छु। अब अर्को कुरा, यो 7 नम्बरले बसन्त ऋतुले प्रश्न राख्यो एउटा, म आफैलाई दङ्ग लाग्यो, फुटबल पाइन, ग्राउन्ड छैन भन्ने कुरा 7 नम्बरको भाइले राख्यो। अब सबैभन्दा नगरपालिकाको सबैभन्दा राम्रो ग्राउन्ड त्यहीँ छ। अर्को कुरा, त्यहाँको वार्ड अध्यक्ष नै नगर खेलकुद विकास समितिको संयोजक र पूर्व 3-3 पल्ट व्यवस्थापन समितिको अध्यक्ष भइसक्नु भएको, अनि फुटबल छैन भनेपछि त्यो अलिकति भयो, माग्नु पर्यो त घरमा लिएर आउँदैन कसैले पनि, कम्तीमा डिमान्ड चाहिँ गर्नु पर्यो, सर हामीलाई बल चाहियो भनेर भन्यो भने नगर खेलकुद समितिले गोजीबाट किनेर भए दिनुहुन्छ, त्यो खालको मान्छे हुनुहुन्छ त्यहाँ। त्यस कारणले गर्दा नभन्दै गर्दा मनमा कुण्ठा बनाएर कुण्ठित बनाएर राख्यो, मनमा कुरा राख्यो भने प्राप्त हुँदैन। तर यसरी पब्लिक गर्यो, म भर्सक भनिदिन्छु। र ग्राउन्ड पर्याप्त ठुलो ग्राउन्ड नै त्यहीँ छ, म पढेको विद्यालय हो त्यो, ठुलो ग्राउन्ड नै त्यहीँ छ। त्यस कारणले गर्दा त्यो कुरामा त्यत्रो आपत्ति छैन। र अब अत्यन्तै राम्रो कुराहरू राख्नुभयो। मैले अघि पनि भने, यो विद्यार्थी यत्तिका विद्यार्थी भाइ बहिनीहरूले यत्तिको प्रश्न राख्नुभयो, म खुसी छु। यो समयमा म अगाडि गएर बोल्न पनि सक्दिनँ, आफ्नो नाम भन्न नसक्ने अवस्था थियो, तर तपाईँहरूले आज मजाले क्वेसन राख्नु भएको छ, प्रश्न राख्नु भएको छ, यसप्रति म सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अर्को कुरा, हामीले कुन कुन माध्यमबाट शिक्षण सिकाइलाई राम्रो गर्न सकिन्छ, गुणस्तरीय शिक्षालाई दिन सकिन्छ भन्ने सवालमा हामी सोचिरहेका छौँ। हामीले अब स्काउटलाई पनि जोडिराखेका छौँ, स्काउट हामी कति छ अहिले त्योभन्दा प्लस गरिराखेका छौँ। हामीले विभिन्न एङ्गलबाट हाम्रो विद्यार्थी भाइ बहिनीहरू अनुशासित, इमान्दारिता, जेनदार बन्नुपर्छ। त्यसका अलावा उज्जवल भविष्य बोकेर यो बराहक्षेत्रका सबै विद्यार्थी भाइ बहिनीहरू राम्रो ठाउँमा पुग्नुपर्छ, असल मान्छे बन्नुपर्छ भन्ने सोच हाम्रो छ। त्यही अनुसारको प्रयत्न गरिरहेको छौँ। त्यस कारणले तपाईँहरू सबै त्यो सन्देश बोकेर जानुहोस्, त्यो सन्देश लिएर जानुहोस्, त्यो अनुसार लाग्नलाई सबैलाई आग्रह गर्न चाहन्छु। र सामाजिक उत्तरदायित्व पनि बन्नु पर्यो, समाजमा केही गर्नु पर्यो, पठन पाठनलाई पनि राम्रो गर्नु पर्यो, सबै तपाईँहरूले अगाडि बढ्नलाई म आग्रह गर्न चाहन्छु। र अर्को कुरा, आज तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस अर्थमा 12 वर्ष पिण्डेश्वर पूर्ण महाकुम्भमा तपाईँहरू सबैको सहयोग छ मलाई। त्यसको सदस्य म हुँदै गर्दा सबै विद्यार्थी भाइ बहिनीले धेरै धेरै सहयोग गर्नुभएको छ। कोही स्काउटको रूपमा जानुभयो, कोही एनसिसीको रूपमा जानुभयो, अथवा कोही कुनै न कुनै ढङ्गबाट कुचो बोकेर त्यहाँ पुग्नु भएको छ। नपुग्ने हात उठाउनु त, म चाहिँ कुम्भ मेला पुग्दै पुगेन भन्ने मान्छे। विवेक किन पुगेन तिमी? तिम्रो स्कुल त धेरै पटक त्यहाँ पुगेको छ नि, एनसिसी पनि गयो, स्काउट पनि गयो, तिमी बाहिर थियौ, ल ठिक छ। अनि सबैले सहयोग गर्नुभएको छ, त्यस कारणले गर्दा आज सफलतापूर्वक सम्पन्न भएको छ।
ऐतिहासिक बनेको छ। त्यसको निम्ति सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सरहरू लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आज यो बैठकमा केही जिज्ञासा भए, यसको अलावा मैले मेयर साहबलाई यो चाहिँ सोध्न बाँकी रह्यो भन्ने छ भने त्यो दिनलाई तयार हुँदै राम्रो ग्रेड नल्याउने विद्यार्थी भाइ बहिनीलाई माथिल्लो क्लासमा बढाइराखेको छ, यो किन भन्ने प्रश्न गर्नुभएको छ र अनुगमन भएन भन्ने कुरा छ। यस विषयमा हामी यसपालि अलिकति अनुगमन नगरेको गऱ्यौँ, तर बिचमा कुम्भ मेला परेको हुँदा हामी लामो समय लगभग माघदेखि वैशाखसम्म हाम्रो सबै ध्यान कुम्भ मेलामा केन्द्रित रह्यो। त्यस कारणले गर्दा अगाडिको जति अनुगमन भयो पछाडि हामी गर्न सकेनौँ। यस वर्ष हामी हरेक विद्यालयमा पुगेर त्यहाँको अवस्था, त्यहाँको शिक्षक, त्यहाँको अभिभावक र त्यहाँको विद्यार्थी भाइ बहिनीसँग बसेर छलफल गर्छौँ। हामी छलफल गरेर कम्तीमा पठन पाठन गर्न नसक्नेलाई अतिरिक्त क्लास छँदैछ, उपचारात्मक क्लास छँदैछ, त्यसको अलावा के गर्न सकिन्छ? किनभने कम्तीमा 5 क्लास, 6 क्लास, 7 क्लासमा पढ्ने विद्यार्थी भाइ बहिनीले राम्ररी पढ्न सक्ने, प्रश्न उत्तरलाई सवालको जवाब दिन सक्ने खालको हुनुपर्छ। त्यो खालको हामी बनाउँछौँ। त्यस कारणले गर्दा त्यसमा हामी लागिरहेका छौँ। र अघि विवेक भाइले प्रश्न गर्नुभयो, त्यसमा हामी 80% हामी सफल भएका छौँ। र हाम्रो चाहना भनेको के हो भने संस्थागत विद्यालयलाई व्यवस्था गर्ने होइन, संस्थागत विद्यालयलाई पनि सम्मान गर्ने र सामुदायिक विद्यालयलाई उच्च स्तरीय बनाउने हो। हामीले अपिल गरेका छौँ। अपिलमा हामी 80% सफल भएको छौँ। किनभने पहिला शिक्षालाई सुधारौँ, सामुदायिक विद्यालयलाई सुधारौँ र अटोमेटिकली रूपमा चाहिँ आउने वातावरण बनाउने हो कि यहाँ संस्थागत विद्यालयलाई लात हानेर सामुदायिकलाई मात्रै प्रोत्साहन गर्ने होइन, दुईटालाई समान ढङ्गले लाने र सामुदायिक भएको विद्यालयलाई अधिकतम प्रयास गरेर राम्रो बनाउने हो। विद्यार्थी भाइ बहिनी त्यहाँ आफै आउनुहुन्छ। 80% हामी सफल भएको छौँ। र आज यहाँ जोडिनुभएका सम्पूर्ण उपप्रमुखज्यू, प्रमुख प्रशासक अधिकृतज्यू, शिक्षा शाखा प्रमुख, विद्यार्थी भाइ बहिनीहरू, शिक्षकज्यूहरू, कर्मचारी साथीहरू, पत्रकार मित्रहरू सबैलाई आज यो मेयरसंग बालबालिका कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण महानुभावलाई धेरै धेरै धन्यवाद दिँदै आज यो कार्यक्रम विधिवत रूपमा यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार, जय शिक्षा।